ओ च्यो मेरो मामु नमस्ते नमस्ते गला।
नमस्ते।
के कुरा हुँदैछ, के काम हुँदैछ?
खाना भात बसाउनु।
भात बसाल्न लाग्यो। अनि तरकारी के पकाउने हो, कसो पकाउने हो?
तरकारी आलुदम खाने हो आज।
आलु तामा खाने खाने अझै खाने खाने भनेपछि खाइहाल्ने आलु तामा।
के भोलि खाने?
हजुर
रुगा लगाएर होला नि।
अब रुगा न जुगा, अब जे भयो त्यो रुगा लाग्यो भने खाने, खानु मन लागेको चिज खाने हो होइन। आलु तामा खाऊँ, अनिखेरि गेडागुडीमा हालेर अनि भिन्डी र आलु भिन्डी भुटाउँछौँ ल।
भइहाल्छ नि।
कि कसो त्यसो गरी कसो होला भने भने ल के भन्यो कि मामुजान भन्ने भने Time pass गर्ने कि भिन्डी काटेर टाइम पास गरे कि गीत गाएर
एकदम perfect. It's just a time pass. Yes. भिन्डी काट्दै इन्जोय गर्दै छिप्प्याएर होइन, एकछिन त्यहाँको गेडा मात्रै हाल्ने।
त्यो हाल न हाल छिप्यायो भने पारपुर पारपुर भुट्दा हुन्छ त। अनि भोलिलाई पनि पुग्छ भिन्डी।
चिया खाने हो कि छैन, यति मात्रै हो। चिया खाने हो बिरामी मान्छेलाई।
चिया खाने के को बिरामी भने रुगा लाग्दा पनि बिरामी हुन्छ यो अनेक थरी अनि यो भनी भनी खोइ त भिन्डी झन् झन् बिरामी भयो उ गरेर झन् झन् त्यही बिरामी हुन्छ।
रुगा लगाएर हो नि बिरामी।
अब एक राउन्ड घुम्न जाउने घुम्न गएँ म फ्रेस भइसक्यो त्यतिखेर।
भोलि जाउँला नि बिरामी।
एक राउन्ड सर घुम्न गएको म यो रुगा सुगा होइन भयो त्यो चाहिँ।
दाँत पनि सफा जान्छ कि
दाँत जाउँ ब्रस गरेर आउँछु, ब्रस गरेर आउँछ, ब्रस गरेर भोलि पानी धारा पनि पालो छ त्यस्तै।
भोलि जाउँ भोलि। धारा चाहिँ पानी सानी थाप्नु
अब ल यो काट अनि पहिला यो खै आलु खै हाल्दै भइहाल्यो नि, काराकुरी चपाउने गर्ने नि चपाइहालिन्छ होइन त गाइजहरू।
त्यहाँ हाल्ने आलु गर्छु।
आजको आलु भिन्डी पकाउँछ। आजको भ्लग चाहिँ अब खासै यत्तिकै हुने भयो, आज सन्चो नभएर पनि हो। आजको भ्लग अब यस्तो यस्तै हुन्छ। यहाँबाट झराएर छु अनिखेरि यहाँ आलु चना, ए आलु चना र चना बोडी छ। अब यो हेर्दै जाउँ पाक्दै जाउँ के के हुन्छ खोर्सानीहरू छ। यस्तो छ आजको भ्लग चाहिँ, झर्को नमानिकन हेरिदिनु होला। बिरामी भएको बेला यो नयाँ नयाँ भ्लग यस्तो बन्दैन, आज यत्तिकै भ्लग हुनुभयो। ओ च्यो आलु तासा, आलु तासा बाबा, आलु काट, आलु काट गाइजहरू, आलु काट्ने कार्यक्रम।
के
आलु काट भने भिन्डी यो भइहाल्यो। आलु काट, यहाँ तेल तात्दैछ। अनिखेरि सर्लक्क उ गरौँला,
यसो पड्कायो भने स्वाद आउँछ नि।
यत्तिकै हाल्नु त पाक्छ नि। मेथी बिर्स्यो त अब मेथी पड्काउनु के गर्नु त, अब मेथी फुराउन बिर्स्यो, अब के गर्नु त। अब ठुलो ठुलो बनाउँदा आलु खला ठुलो हुन्छ, त्यत्रो मसिनो नबनाउनु नयाँ आलु भने यस्तो खुँडी त देख्दा देख्दै पनि यत्रो तेल हालेर कामै लागेन। यस्तो चिल्लो बनाउनु भने आफै नि यो कामै लागेन। ओ तेल थोरै भयो क्या, ठिकै हुन्छ जस्तो छ। थोरै भयो भन्छु, अझ अलि चाहिहाल्यो ठिकै हुन्छ।
ए म त धेरै भयो होला अनि
तेल थोरै भयो जस्तो। खै त्यो त गेडागुडीहरू अनि आलुहरू गर नि एउटा त्यो हात धो पहिला, अनि कहाँ त्यो भन्नु पऱ्यो
गेडागुडी गर्ने अब त्यहाँ हात धुने त्यो के अरे गेडा पनि छान्न पऱ्यो किलो
होइन, त्यो गेडागुडी उ गर नि फेरि त्यहाँ यतापट्टि एउटा चुलो खाली छ त, यतापट्टि एउटा भयो, यतापट्टि एउटा चुलो खाली छ त। अन्त सानो गेडागुडी पकाइहालौँ। 6 बन्न लागिसकेको छ, 6 बन्न लागिसकेको छ दाउरो।
मजाले धेरै
ल ल आलु नि त्यहाँ हालिदेऊ, आलु काट्यो हो, हाल्दै हाल्दै सर्लक्क हालिदेऊ त्यहाँ।
धेरै हुन्छ क्या
के हालिदेऊ न, हाल्दा बढी भयो भोलि हुन्छ नि त होइन, बढी भयो भोलिलाई हुन्छ।
अन्त उसलाई लेट हुन्छ नि त।
अब के गर्नु, बढी भयो भोलिलाई हुन्छ होइन त गाइजहरू। अब अलिकति बेसार हालौँ यहाँबाट, बढी भयो। हाम्रो त पकाउने तरिका फेरि छुट्टै छ गाइजहरू। अब यस्तो पकाएर यस्तो खान्छन् भनेर चाहिँ नभन्नु होला, हाम्रो त यस्तै छ। कुनैमा चाहिँ एकदम तेल हालिन्छ, कुनैमा हात है। ल यहाँ यस्तो मजाले तेल हालेको छ, तेलै तेल छ यसमा, तेलै तेल एउटा पनि तेल छैन।
ठ्याक्कै लेभल मिल्ने।
लेभल मिलाउने हिसाबले तेल मात्रै धेरै खानु भएन नि त, हुन्छ त भने भने।
तेल त स्वास्थ्यको लागि हानिकारकै हो नि।
त्यही भएर हामी चाहिँ ट्याक्कै मिलाइ मिलाइ खान्छौँ। भुट्ने चिजमा तेल हाल्छौँ, सिटी लाउने चिजमा, झोल हाल्ने चिजमा एउटामा पनि तेल हाल्दैनौँ। हामी त मासुमा पनि तेल हाल्दैनौँ गाइजहरू है। रोस्टे बनाउने यताउति भयो भने मात्रै, नभए हामी मासुमा पनि तेल हाल्दैनौँ, हामी त्यसरी खान्छौँ।
तामालाई प्याज पुग्दैन।
के हो केलाई उहाँ राखेको छ अलिकति यो
तामा त्यो सलादमा पनि काट्नुपर्छ, यो तासेको त उयो हुन्छ।
किन त्यो तासेरै ल्यायो त है, ल्याउनु नि
कहाँ सबै तासै हुन्छ नि।
कहाँ कहाँ न कु अब के न कि यो न ऊ भने जस्तो भयो। यसरी प्याज तासेर राखेको छ भने बिग्रिँदैन त होइन त गाइजरले होइन त। यसरी राखेको छ भरे यो प्याज यसरी तासेर उ गरेर राखेर नि हुन्छ त। के भन्ने हाम्रो बुढीको दिमागै के पाराको के पाराको भने क्या, तिम्रो दिमाग पनि के पारा के पाराको भने नि।
के किन
अब प्याज पनि त्यसरी राख्ने त तासेर भने क्या,
तासेर?
प्याज पनि त्यसरी राख्ने, तातो पानी हालौँ हालौँ। हो जो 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 जो।
तामा धेरै पर्दैन, ठिकै मात्रै। भोलि बिहान ल मात्रै। ए त्यत्रो पर्दैन, ए अझै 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 खै खै हो त्यति मात्रै।
त्यति होइन,
कहाँ त धेरै अहिले
धेरै थोरै पनि राख्नु हो।
होइन, ठिक्कै यतिको यति भए पुग्छ। अब यो भिन्डी पाक्यो गाइजहरू होइन, खोइ छोपेर राखेको छ नि त्यो बिर्कोले छोप त। यहाँ भिन्डी चाहिँ पाक्यो, ल यहाँ भिन्डी चाहिँ पाक्यो गाइजहरू है।
यो छोरी होइन,
जति लाग्यो ढिँडो जस्तो भइहाल्यो भिन्डी, त्यो सामान हो। अब एकछिन यहाँ तामा भुटौँ सर्लक्क पारेर होइन गाइजहरू। यहाँ टक्क तामा भुटिँदै गर्नुपर्छ। तामा भुटिसकेपछि अनि यो खोर्सानीहरू गोलभेडा सोलभेडा सबै हालेर अनि यहाँ उसको सिटी लाग्दैछ, यहाँ गेडागुडी सिटी लाग्दैछ।
यो कचौरामा हालिदिएको
अनि बाबुलाई ऊ यसमा हाल, त्यसमा ए हो त्यसमा हाल, त्यसमा हाल, त्यसमा प्याजकोमा हाल।
यो एउटैमा हालिदियो हुन्छ, यो दुइटा यहाँ
अन्त ऊ गरेर
होइन चाहिँ पछि अहिले होइन, लास्टमा छर्किनु, त्यो बेला पनि लास्टमा हाल्दैछ।
सर्लक्क सोरेर सर्लक्क सोरेर राख्यो, अनिखेरि त्यो हुन्छ। ए तामा ऊ भइसकेपछि नि गरौँ ल।
भइसक्यो।
है तामा भुटिँदैछ गाइजहरू है, मजाले यहाँ तामा भुटियो तामा। अब यहाँ निकालेर यो हाल्नुपर्छ अलिकति। यहाँ पहिला अलिकति मसला हालौँ, अलिकति नुन हालौँ, अलिकति खोर्सानी हालौँ, डल्ले खोर्सानीको धुलो।
खोर्सानीको त्यो हरियो छ
त्यो हरियोले त्यस्तै पिरो आउँदैन नि त। अब यसलाई मजाले भुटौँ एकछिन। अन्त गाइजहरू मजाले भुटौँ यसलाई एकछिन। अनिखेरि के चाहिँ
ए भन्नेवाला छ।
तितन तितन तितने तितन तितने। ए कति बजेछ? 6:15 भएछ, बिस्तारै ठिकै हुन्छ। अब यहाँ टक्क गाइजहरू अब सट्ट यसलाई यहाँ हालेर यसरी ल यसरी हाल्नु यहाँ। ओहो धेरै भएछ क्या हो
अनि बाटै बनाइछु।
होइन। त्यसपछि यो झोल हाल्ने गाइजहरू यतिलाई हेर्नुहोस् यहाँ, यति झोल हालिसकेपछि अब बिस्तारै सानो ग्यासमा छड्काउने। सानो ग्यासमा छड्काइसकेपछि मजाले खाने, अनि त्यसपछि देखा जाएगा के कसो गाइजहरू ल भन्नुहोस् त। ल अब उम्रेपछि यता भइहाल्यो, भिन्डी पाकिहाल्यो, यता बाबुको लागि यता रेडी भइहाल्यो, यता हाम्रो लागि यता रेडी भइहाल्यो। आज यस्तै हो, टाकन टुकुन भयो भ्लग चाहिँ। ओहो कहाँबाट उच्चियो आयो दौड्यो फेरि?
हो सक्यो।
सक्यो होमवर्क? सकिसक्यो? कति चाँडो हो त आज?
तिनवटा थियो, तिनवटा
तिनवटा थियो। अनि त्यो लुगा चाहिँ फोल्ड गरौँ न भने क्या, अलि माथिसम्म फोल्ड गरौँ क्या, सजिलो हुन्छ, राम्रो देखिन्छ।
पोल्दी माथिसम्म
त्यो होमवर्क सक्यो कि सक्यो भनेर चाहिँ आएको?
सक्यो भनेर सक्या।
सकेकै हो। कति चाँडो सक्यो भने नि आज त पढ्ने होमवर्क होला नि त धेरै आज लेख्ने भन्दा नि।
पढ्ने हुनु दुई तिनवटा, दुईवटा छ पढ्ने।
हजुर दुइटा के छ पढ्ने?
पढ्ने।
ए ठिक छ ठिक छ ठिक छ ठिक छ। खै त पाक्यो कि पाकेन? जो मामुदन पातो पाक्दैछ त, मैले त पकाएर क्या थाहा छैन र, मैले भने पो त के भन्छ भनेर भनेको मेरो
ठिक्क त मैले पारेँ,
पार्यो के ठिक्क पार्यो तिमीले?
काटुवा सबै रेडी बनाएको पछि हगियो।
हो त्यो काटेर त त्यो काटेर मिठो हुन्छ कि पकाएर मिठो हुन्छ?
हजुर,
काटकुट गरेको मिठो हुन्छ कि पकाएको मिठो हुन्छ?
काटकुट गरे काँचै हो, पकाएर मिठो हुन्छ।
हो अनिखेरि
काटेको 25% राम्रो, नकाटेको।
अनि नकाटिकन कसरी पकाउँछ सिँगै नै अब गरेर पाक्छ।
किन नकाटिकन नि भइहाल्छ नि, अनि त्यो आलु त सिँगै हाल्यो नि भइहाल्छ नि, खुँडिहाल्छ सिटी लगाएपछि
अनि त्यसपछि काँचै आलु खाने कसरी, नपकाइकन कसरी खाने?
आमा सपोटर फेरि आज सपोटर
है। पकाउने मान्छे मिठो पकाएर दिएपछि अनिखेरि जाऊ त त्यहाँ कोठामा बत्ती बाल्छ, कोठामा बत्ती बाल,
हजुर, कम्प्लिट गर्ने बाबु।
50-50%
कोठामा बत्ती बाल। अब यो नि पाकेर बन्द गरेर राख्नु क्या,
एक सिटी
सिटी अब ठुलो बनाएर राख्यो भने अनि अलिकति नपाकेको हो कि गेडा भनेर ल एक सिटी लगाएर राख्ने। ल ल ल ल नकुदु नकुदु, कुद्ने काम नगरौँ है, कुद्ने काम नगरौँ,
यसो फ्रेस एयर।
कुद्ने काम चाहिँ नगरौँ है, कुद्ने काम नगरौँ। अब एकछिनमा पाक्छ नि, अनि खाउँला भात। अल्छी लाग्यो हौ, एकछिन माथि खुसीतिर डुल्नु पऱ्यो। के हो हाकिम साहब कता के भने कस्तो पछि लाग्नु पऱ्यो पुच्छरै कस्तो रे।
आउनु माथि।
म जहाँ गएँ त्यहाँ पछि लाग्नुपर्छ।
पछि लाग्नु पर्दैन, अल्छी लाग्छ,
ल ल ल बिस्तारै बिस्तारै, जहाँ गएँ त्यहीँ पछि लाग्छ, जहाँ गएँ त्यहीँ पछि लागेको छ, जहाँ गएँ त्यहीँ पछि लागेको छ।
अल्छी लाग्छ मलाई,
अल्छी लागेको छ त होमवर्क गर्ने, होमवर्क सक्यो भने पढेर बस्ने,
झन् अल्छी लाग्छ।
पढेर बसे भइहाल्यो नि त, हुन्न? अनि एकछिन पढेर बस्यो भने त हुन्थ्यो त।
सबै आउँछ के पढ्नु,
सबै आउँछ, पढेर कहाँ आउँछ सबै। आज चाहिँ पानी नपर्ला जस्तो छ।
त्यही भएर पढ्छ।
ए उठाउँ न उठाउँ है, के कुर्सी कुर्सीमा सुतिरह भने उठाउँ, भात खानु पऱ्यो, भोक लागिसक्यो यहाँ।
एकछिन ढाड सोचेको क्या
के किन भारी बोकेर आएछ ढाड सोझा भने।
त्यत्रो काम गरेँ होइन,
के काम गर्यो? सुत्ने काम? आज के काम गर्यो?
कोठा बढारी ओछ्यान मिलाई लुगा
अनि अरू के गर्यो? त्यो एउटा के कसको ओछ्यान मिलायो? मेरो ओछ्यान मिलाएन, तिमीहरूको ओछ्यान मिलाएन।
भान्सा बढारी पुगेन।
बडाली प्रियोलाहरू उठाएर फोहोर फ्याँकी, त्यस्तो हाउदारी कुरा गरेर नि हुन्छ। ल उठौँ उठौँ ल, मैले पकाएर ऊ भइसक्यो। हो हाकिम साहब, यता हो हाकिम साहब। फेरि हाकिम साहब खाटमा। आमा पनि त्यस्तै, छोरा पनि त्यस्तै, एकछिन भयो त्यो सुत्ति नै हाल्नुपर्छ
म बसे मात्र हो कि म बसे होइन, म बसे मात्र।
के को हल्ला
माउले चेयरमा बसी, माउले चेयरमा लिइरहेछ, त्यही भएर म खाटमा बसेँ।
हो भने। आमा पनि त्यस्तै, छोरा पनि त्यस्तै, सुत्ति नै सुत्ति,
तिमी पनि सुत्या
अनि सुत्यो म बसे हो, मामुले चेयरमा लिँदैछ हो, अनि
सुत्ति नै हाल्ने, सुत्ति नै हाल्ने, सुत्ति नै हाल्ने भने। आमा पनि त्यस्तै। जाऊ उसले अन्डा लिएर
अरू म लान्छु
के अन्डा
अन्डा अन्डा खाने भने अन्डा
भाँडा
भाँडा छैन बाबु,
अन्डा लिएर अनिखेरि ल। अनि त्यसपछि
छैन ए छैन।
बिहानको
ल तिमी पनि यहाँ भात ठिक पार्दै गर, ठिक पार्दै गर।
छोरो ठुलो भइसक्यो क्या,
छोरो ठुलो भइसक्यो, बुहारी ल्याउने बेला भइसक्यो अब। छोरो ठुलो भइसक्यो, बुहारी ल्याउने बेला भइसक्यो।
हजुरले के केलाई धनियाँ हालेको?
उता त्यो कुकरको गेडागुडीमा हाल्न मान्छे खोलेर हाल नि त्यहाँ। अनि बाबुलाई कचौरामा सेलाइदियो।
हामीलाई हालिसकेको कचौरामा हाल्छु म, सबैलाई कचौरा।
अनि त्यो धनियाँ चाहिँ त्यहाँ हालिदियो नि पहिला। अन्त सेलो भातहरू यताउति गरेर बाबुलाई पनि कचौरामा हाल्दै तरकारी।
आलु दामा त देख्न साथ घाँटीमा
के आयो
आलु तामा त मेरो पनि बेस्ट हो नि त,
आलु त बेस्ट हो। यहाँ रुगाला जिउ देखाएको छ, मजाले खाइदिने हो। अनि भोलिदेखि अनिखेरि ठिक भयो ठिक छ, नभए औषधि खाउँला।
साह्रो थला पऱ्यो भने के तामाले
कालो जिरो नबोल न।
होइन, गाल्छ नि त तामाले त, मलाई पनि त्यस्तै हुन्छ।
ल ठिक छ, पस्किँदै गर, सेलाउँदै गर। सेलाएर मजाले सेलाएपछि सबै सबै खानुपर्छ। पिरो पिरो हालेको छु, अर्को बारी खोर्सानीको धुलो, डल्ले खोर्सानीको धुलो सबै हालेको छु। पस्किँदै गर। खै त पस्क्या, खै त खै त खै पस्किँदैछौ पस्किँदैछौ मेरो मामा जान भन्छ भन्छ। पस्क पस्क बाबा पस्क। होइन सेलाउ पहिला मजाले सेलाएर अनिखेरि उयो गरेर खानुपर्छ। तातो होइन, अलिअलि सेलाइसकेपछि टप्प खानुपर्छ। के होला त्यो गिलासमा ल्याउनु, गिलासमा त्यो
गिलासलाई मन परेन आजकल।
त्यो मजाले पखाल्नु पऱ्यो क्या, त्यो साबुन त्यस्तो गर्नु छ। अनिखेरि त्यो कहाँ कति बेला अन्डा लिनु गयो मान्छे फेरि। इभिनिङ वाक चल्दैछ, सुने होइन? इभिनिङ वाक चल्दैछ भने। हो हो चिसो बिस्तारै बिस्तारै बिस्तारै। त्यो कहाँ चोपाल्दै ल्याएको हो?
सोचेको हो सोपानो
चोपाल्दै ल्याउने होइन नि त, बिस्तारै बिस्तारै ल्याउने भनेको। चोपाल्दै ल्याएर हुन्छ त्यसरी। अनि के भयो रे? चोपे अब सर्लक्क राख्ने नि, के हो चाना?
टेस्ट गरेर थोरै बाबु के तरकारी भयो?
चाना गाडी गरे घेस
कति चना चाना कति पकाउँछ चाना।
चाना।
ल हात धोएर हात फोल्ड गरेर त्यो के अरे हात फोल्ड गर्ने लुगा फोल्ड गरेर नि हात धोएर नि सुरु गरिहाल्ने।
ल हात खोलेर आऊ छोरो, हात खोलेर
अनि यो गरम भुक्लुक्कै सुत्ने हो।
थोरै थोरै हाल है, थोरै थोरै हाल, एकैचोटि धेरै नहाल,
छैन, मलाई भन्दा झन् थोरै हाल्छु।
बढी भयो भोलि खानु चाहिँ हुन्छ, एकैचोटि सक्ने हिसाबले हाल्ने होइन।
हजुरले गाडी गर्नुहुन्छ भनेर।
त्यही त के खोज्यो सर? पानी हालिराखेको छु मैले।
पानी छ बाबु? हौ र कति ज्ञानीलाई आफ्नो काम आफै गर्छिन् छोरा गर्नुहुन्छ।
गर्छु म केटीहरू।
यहीँ छ त कचौरो, त्यो सलाडकोमा हाल्नु, सलाडकोमा
कचौरामा भयो भने स्यालेड कि सलाद के हो बाबु?
स्यालेड सलाद हो।
प्रोनाउन्सिएसन, राइट प्रोनाउन्सिएसन के हो?
स्यालेड भनेको सलाद खाने गोलभेडा प्याजहरू
हो र ल
र त्यस्तो ल ल ल गाइजहरू हामी खानालाई ए झन् ढल्ना ढल्ना कुकर, ए कुकर कराई हुँदैन हुँदैन बाबु हुँदैन, के अरे
गएर यो तामा हो बाबुलाई तामा चाहिँ बाबुलाई के बाबा हुँदैन हाल्नु
आलु।
हुँदैन हुँदैन।
तामा केही हुँदैन।
फेरि त्यो ज्ञानी हुने है, जे चिज हुन्छ दिएको छ सोधे नि होइन।
अनि मैले सोधेर भने
अस्ति नै एकचोटि हुँदैन भनेपछि हुँदैन हुँदैन, त्यो पहिला एकचोटि चाखा मात्रै आयो, यस्तो कहाँ बेलुका
अस्ति एकचोटि दिइसकेको थिएँ त आलु।
पहिला पहिला चाना एकछिन ल छोरोलाई प्याज नै हालिदिएँ होइन।
बेलुका त्यसरी दिएर हुन्छ। सेलाइसक्यो,
सेलाउँछ बिस्तारै खाँदै जानु।
सेलाउँदैछ,
मिठो छ मामदान, मिठो छ, खै खै मिठो छ, मिठो छ,
मिठो छ।
ल ल खाऊँ ल, मिठो छ मिठो छ, ल खाऊँ ल।
यस्तो मिठो त अहिलेसम्म मैले खाएको थिइनँ।
तिमीले पकायो नि त, अलि रसिलो बनाएर खाऊ न भने के छ त्यो बुल्डो बुल्डो खायो भने,
होइन नहाल्ने, पहिला यो खाऊ।
सुरुमा रसाङ खानु त
रसिलो पसिलो खायो भने झन् तिमीहरूलाई हुँदै हुँदैन। होइन कचौरामा सेलाइदियो भने मैले त्यही भएर
कचौरीमा हाल्नु।
यस्तो त
अब सक्छ नि छोरोले हाल्नु।
बिस्तारै खाऊ बिस्तारै।
प्याज पनि हाल्नु होइन।
प्याज छ सलाद छ, के भयो त्यो बिचमा हात उ गर्ने होइन, मामा अलिकति साइड लगाइदियो न मामा, त्यसको अलिकति ठाउँ खाली राखिदियो अनिखेरि बिस्तारै सेल्नु हो, त्यसो छेउछेउबाट बिस्तारै खाने क्या अब हो त्यसरी, हो त्यसो छेउछेउबाट बिस्तारै बिस्तारै खाने अनि पो हुन्छ त।